हो।
हजुरको नि यस्तै भयो।
हजुर, के गर्ने मम्मीसित कोडोमा पस्छ फेरि।
यता आलु बन्नु लाग्यो।
नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ हामी के गर्छौँ मम्मी?
आज हामी फर्स्टमा चाहिँ जम्मु काट्ने अनि भेडाहरू हेर्ने, अब त्यस्तै त्यस्तै कामहरू अब देखाउँदै गरौँला।
हजुर, अनि हजुरहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
मम्मी कहाँ जानु लाग्नु भएको?
ए यता जम्मु काट्ने
ए मम्मीले आज पनि जिम्बु काट्दै हुनुहुन्छ साथीहरू।
यत्रो भइसक्यो अनि पानी नपर्ने, पानी सुक्न लाग्यो।
हजुर,
ए बा, यो त यो बाख्रा भेडाले खसालेको होला है।
अँ होला होला।
वा हेर्नु त,
काँक्रो अनि एलोभेरा।
यहाँको हो अनि हिजो पल्टाको हो, डन्नै भाँचेन त है।
अँ मम्मी, ए यता गर्नु पर्यो है।
त्यो यहाँ गार्ने भनेको ए यो सिमिनी भाँचिदिएछ एउटा,
काँक्रोमा काँक्रो साथीहरू। अनि यहाँ धनियाँ एलोभेरा सबै रोप्यो हामीले।
ए तल पल्टाएर नि यो भाँचिसक्यो है पा।
अनि
यो भेडाले पाल्दा नि नहुने, नपाल्दा नि नहुने। जम्मु त सबै सुक्न लागिसक्यो। आज बिहान नि पानी हालेन काट्ने भनेर, त्यही भएर उस भयो।
अँ छिटो छिटो काट्नु मम्मी, छिटो छिटो काट्नु।
अहिले त के अरे चैतदेखि यता तिनचोटि चारचोटि भइसक्यो काट्ने। पहिला मसिना काटेको, अस्ति ठुल्ठुलो काट्यौँ अनि आज नि ठुल्ठुलो भइसक्यो।
भेडाले खाएको होला है मम्मी त्यो।
कुन यिनीहरू?
ऊ त्यो सानो सानो छैन नि।
ए यिनीहरू छेउको नबढेको योलाई अनि मसिनो गर्ने, सुकाउने अनि खाने।
हजुर, अँ त्यो त भइहाल्यो नि, त्यो त अस्ति नै हामीले बनाएको हो नि, अस्तिको जस्तै बनाउने हो नि।
अस्तिको जस्तै बनाउने हो, बनाउनु त अस्तिको त लगभग खाएर नि सक्नु लाग्यो। थोरै तल आन्टीलाई दियो, अरू हामीले खायो अरे।
त्यति खानेसम्म त भइहाल्ने फेरि।
यसलाई त्यो अनि हुन्छ क्या, यति राखेपछि त एक घरलाई त डब्लो डारै हुन्छ त, जति कति त खान्छ र, अब पेटभरि खाने कुरा भएन। त्यही दालहरूसित अनि तरकारीहरू झार्ने त्यही हो अरे, जति नै पुग्छ कि। यो दुईवटा पिसमा रोपेको जति नै पुग्छ।
हजुर हजुर
अनि यहाँ फेरि काँक्रा नि रोपिदिएको, पानी नभएर सुक्नु लाग्छ।
हजुर, अहिले जम्मु काटिसक्नुभयो, यो पनि भ्याइयो। काँक्रो मम्मी यहीँ काट्ने हो र?
हजुर यतै काटेर घाममा सुकाउने,
ए अहिले नै?
अहिले नै सुकाउने। अहिले बेलुका बेलुका हुन्छ, त सुकिसक्छ।
ए यहाँको जम्मु साथीहरू यति भयो जिम्बु।
पानी कहिले नपर्ने, यस्तो राम्रो भ्यूहरू देखे, घामै घाम लागे। बाबु पर सुते, नानीले कोरो गर्नु लारहेछन्। नानी कोरो गर्नु लगाएको हो, कुताउने कि है। घामले उता उताको कोरो त सबै माटो नहुनेतिर त मरिसक्यो। पानी भन्ने कहिले पर्ने होइन। कान्छी माथि भेडा बाख्रा चराउँदैछ, अहिले लिएर आउनु भनेछु। मलाई चाहिँ मम्मी हजुर नि बस्नु न भन्थ्यो, अनि हे मलाई तल काम छ भनेर आएँ। उसले चाहिँ भेडा चराउने लाखन्। ए यो सानोले नि यहीँ कोरो गर्न लागेको हो।
कोरो गर्न सिक्न लागेको मैले।
ए अँ कुटाउने हो के अरे। तिम्रो त अलि भएन के अरे है मैया।
अँ भएन
ए बा कति छिट्टै यत्रो भारी बनाइसक्नु भएको र घाँसको, छिट्टै मुन्नु भएको रहेछ है।
हजुर।
अँ त नि, अब त कोरो गर्ने बर्खापुरी गयो नि त होला नि है मैया।
अब
अँ त नि,
घाँस काट्ने,
अँ त नि, गोरुलाई घाँस काट्ने, कोरो गर्ने, अब बर्खापुरी परिङमा लाउने है। हुन्छ, त्यही गरौँला। आज के गर्ने हो भन्ने, भोलि के गर्ने हो भन्ने, दिनदिन त्यही कोरो गर्ने, झारमा लत्र्ने, त्यही त होला नि।
पानी नआएपछि धुलो माटो उडाउने होइन।
अँ त नि, आउँछ होला नि, अब त बर्खा लाग्छ गरे।
हजुर।
सानो, अनि हजुरको मेलामा कहिले जाने हो हामी?
मेरो मेलामा भोलि।
हजुर भोलि। हजुरको नि यस्तै भयो?
यस्तै भयो।
ए यो मेरो बुहारी नानीलाई त पट्टाउनु हुन्न होला है, ऊ त बच्चा छ गरे है।
पट्टाउँछु नि, राम्रो मान्छेलाई नपट्टाउने कुरा गर्छ।
हजुरको र मेरो नानी छैन, हामी दुइटाले लाम्ला क्या परेको है।
हुन्छ।
के जाने हो र नानी त नि?
खै म त बुढी भएपछि पटाउँछु कि पटाउँदैन।
बुढी होइन क्या नानी आमा भन्न। बुढी त हामी हो गरे।
बुढी र नानी आमा एउटै त होला नि।
दुईटा भयो नि, बुढी भनेको एउटा भयो गरे।
बुढी त सासामा भयो नि,
अँ त नि, के म भन्दा नि बुढी भइसकिस् र त।
बच्चा अहिले बच्चा हुँदैछ डराउने हुन्छौँ करे,
अँ त नि।
अहिले बुढी भयो।
हामीले बच्चा भएपछि त बुढी नै भयो म।
ए अँ त नि, ल ल, अहिले मेरो बुहारी नानीको बुढी स्टाइल होइन।
हजुर।
अनि परिङ्ग नलाउने तिमीले?
अँ, नलाउने अहिले त।
ए पछि लागि भेराइएन गह, अनि मैले चाहिँ कोरो गर्ने हो। अनि नानी नि बुलो गह। पानी पर्ला जस्तो भयो आज त, पानी त आउँछ कि आउँदैन। अरू काम केही पनि छैन, त्यही कोरो गर्ने हो हाम्रो काम। अब कोरो कुदाउने बस्ने हो।
मम्मी के गर्नु लाउनु भएको?
हजुर आलु खन्न
ए के गर्ने नि आलु?
एउटा दुइटा पाएपछि पकाइ खाने भनेको खरतीले केही पनि छैन आलु। कति छिटो आइसकेर भेडा बाख्राहरू नि
हजुर, भेडा बाख्रा उता माथि वनतिर लाछु।
नलिएको र
अह, भोक लागेर पाठा लिएको।
पाठा नि? ए पाठा लिए आउँदैन कि यत्रो छ नि हेर न,
आलु पाउँछ मम्मी? खै आलु देखाउनु। ए कति सानो सानो रहेछ।
फल्दै फले छैन, त्यसले कहाँ राम्रो छ र?
के अहिलेको खरारीले गर्दा साथीहरू हाम्रा गाउँमा आलु नै छैन।
ल हेर त यस्तो छ, केही पनि छैन, नखने नि हुनेछ क्या।
पुच्छरहरू साथीहरू, अबि मम्मीको पुच्छर, मम्मी हजुरको पुच्छर हो।
मेरो नानीहरू किन आएको मेरो पछि पछि? जाऊ जाऊ, म यता आउँछु।
अबि
मेरो पुच्छरहरू आऊ, मेरो पुच्छर, मेरो पुच्छर, वा मेरो नानीहरू कति दामी हो मेरो पुच्छर।
अबि
म जता गयो त्यतै जान्छ मेरो पुच्छर।
अबि मम्मीको पुच्छर।
म यता गएँ भने
आजको काम चाहिँ भ्याइसक्यो साथीहरू। आज मैले भिडियो बनाउन नि पाएन, आज भिडियो चाहिँ मम्मीले बनाउनु भएको। हजुरहरूलाई कस्तो लाग्छ मम्मीको भिडियो सबैजनाले हेरिदिनु होला
र हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। एकले ठुकेको सुकिजा र हजारौँले ठुकेको बगैँचा हो र सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला, अगाडि बढ्ने हौसला दिनुहोला भन्दै यति भन्दै मेरो आज यो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु।
चाहन्छौँ। बाई बाई साथीहरू।
बाई बाई साथीहरू।